Guys, welcome back to my YouTube channel. र यहाँ तपाईँहरूले देख्नुहुँदैछ है, गाउँघरमा चाहिँ आलु चाहिँ यसरी क्या खन्दैछ हामीले हो। अब मधेसमा जुन प्रकारको हुन्छ त्यो प्रकार भन्दाखेरि यहाँ अलग्गै प्रकारले यहाँ रोपिन्छ र खनिन्छ हो। थुप्रो यहाँ आलु, सबैभन्दा ठुलो आलु यही हो। यहाँ खनेर यत्रो बनाइसक्यो। यो खालि 5 केजीले फलेको, 5 केजीले अहिले यहाँनिर लगभग तपाईँको 25 केजी चाहिँ फलिसकेको छ। र यहाँ आलु त्यसै माग्नु आउनेहरूलाई पनि छ यहाँनिर। यो हो आलु, यो आलुको फल यसरी इकट्ठा गरेर घाँस यहाँनिर इकट्ठा गर्छ। बार फेरि यहाँनिर यो पुरानो साडीको अर्ग्यानिक बार यसलाई भनिन्छ।
मण्डप बनाउँछ नि त्यस्तै छ भाइ।
हो, मेरो पनि आलु खन्ने बेला भइसकेको छ, तर म अहिले खन्दिनँ।
अब खनु भएन।
यहाँ साथीहरूलाई पैँचो मागेर खानुपर्छ हो। ओ साथी, यो फसल तयार पार्नुमा चाहिँ तपाईँलाई कति समय लाग्यो?
हजुर। यस्तै लाग्यो नि हौ, अन्त 3-4 महिना लाग्यो नि हौ भनौँ न।
3-4 महिना है। योभन्दा पहिला पनि यहाँ रोप्नु भएको थिएन?
रोपेको थियो।
त्यति बेला कति केजी जस्तो फलेको थियो?
त्यसलाई झन्डै ठुलो बोराको 1.5 बोरा जस्तो फल्यो।
ठुलो बोराको 1.5 बोरा। योपालि कति रोप्नु भएको थियो?
12 केजी रोपेको हो। अब हेरौँ कति हुन्छ।
12 केजी मात्रै रोप्नु भएको?
उयो 7 केजी।
अम्मा हो, 12 केजीबाट हेर ल।
7 केजी भेट्न त्यही उताबाट।
तपाईँहरूले उयो के अरे यहाँनिर अर्डर गर्नु पनि सक्छ है। अर्डर गर्नुको लागि चाहिँ तपाईँको नम्बर हालिदिँदा हुन्छ है। आमा यहाँ खन्ने फेरि एक भाइ
कस्तो?
एक नम्बर खन्दैछ यहाँले फेरि हो।
फललाई हेर्नुहोस् न।
हो, खने अलिक तेर्सो हुनुपर्थ्यो जस्तो लाग्यो, ठाडो खनेर यहाँले त झन् गाड्दैछ त आलुहरू त अन्त।
आएको त है।
खेतावाला त यहाँ त आलु होइन, यहाँले त पुरेको जस्तो पो लाग्छ। भोलि घाँस ल्याउनु आउँदाखेरि झोला पनि लिएर आउँछु भन्ला जस्तो त।
फललाई हेर्नु न कस्तो छ।
आम्मा।
यहाँनिर छ आमै।
आलु हातले नै खन्दैछ यहाँ।
हो।
तर यो चाहिँ
आलु छेउबाट देख्नु।
मुसा मुसा पनि लागेको छ है।
मुसा पनि लागेको छ है, मुसा पनि लाग्छ। हो।
लाग्छ, हो।
यहाँ हेर्नु आलु, अम्मामा। यो हात जत्रो छ नि त आलु। खासै यो त हात सानो होइन नि, आलु ठुलो हो। अम्मामा आलु हेर ल निक्लेको।
मल पैँचो मागेर पनि रोपेको है।
मल पैँचो मागेर फेरि आलु बारी यहाँ परसम्म छ ऊ, अझ खन्नु पर्ने यत्रो छ। अन्त ऊ आलु हेर्नु। अरे म आएर भक्कु फल्यो, ठुल्ठुलो फल्यो त है, जान्छु म।
होलेको पनि बाउ छ नि त।
हो, र यस्तै छ साथी हो। हो, गाउँघरमा
आलुको सिजन आयो।
आलुको सिजन आयो साथी हो। मधेसमा भन्दा चाहिँ गाउँघरमा यहाँ चाहिँ अचम्मै दामी हुन्छ।